हेलो सम्पूर्णमा नमस्ते, मेरो युट्युब च्यानल साथीहरूलाई म यहाँलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। विगतमा दिनहरू जस्तै मैले पनि आज हजुरलाई छुट्टै नयाँ भ्लग देखाउने उद्देश्यले फेरि पनि म रुमबाट निस्केको छु। आज चाहिँ साथीहरू हामी चाहिँ कता हिँड्दैछौँ, कता जाँदैछौँ भन्ने कुरा चाहिँ म हजुरलाई एकछिनपछि मात्रै भन्नेछु। आज हाम्रो विशेष उद्देश्य भनेको दुई दाजुभाइ चाहिँ यसो बाहिर निस्किने भन्ने कुरा गरेका छौँ। कस्तो हुन्छ हेरिदिनु होला। हामी आज बाहिर निस्किनुको उद्देश्य के छ भन्ने बारेमा मैले हजुरलाई अलिकति पछि नै भन्नेछु। सो अहिले हजुरले चाहिँ यति मात्रै हेरिदिनु होला। विशेष गरी आज हामी दुई दाजुभाइ चाहिँ बजार हिँडेको। बजार हिँड्ने कारण के के हो भन्दा एउटा सामान किन्न हिँडेको साथीहरू। अब चाहिँ हामी चाहिँ कोरिया छोड्ने निर्णय गरेको साथीहरू। किन कोरिया छोड्न लाग्यो भन्ने कुरामा चाहिँ हजुरलाई थोरै एकछिनपछि म हजुरलाई भन्नेछु। आज हामी किन अब हामी चाहिँ कोरिया छोडेर किन नेपाल जाँदैछौँ त भन्ने कुरामा त्यो बारेमा हजुरलाई चाहिँ म एकछिनपछि भन्ने नै छु। हजुरले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला, ताकि हजुरले चाहिँ किन कोरिया छोड्दैछ अनि किन नेपाल जाँदैछ भन्ने बारेमा हजुरले चाहिँ प्रष्ट बुझ्न सक्नुहुन्छ। सो हजुरले चाहिँ यो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला अनि थाहा पाउनुहुन्छ हजुरले किन कोरिया छोड्दै रहेछ त है जगदीश गुरुङ जगदीशले र उस साथीले भन्ने कुरा हजुरले चाहिँ थाहा पाइसक्नुहुन्छ। र अन्त हजुरले पनि थाहा पाइसक्नु भएको छ होला किन मैले कोरिया छोड्दैछु भन्ने कुरा। अन्तिमसम्म हेरिदिनु होला साथीहरू। कस्तो लाग्छ कमेन्ट पनि प्रतिक्रिया दिनु होला। यता हाम्रो पारस भाइ यस्तो दामी तरिकाले नानी नानी उसमा हिँड्दैछ, यस्तो हिँड्छौँ भएर हिँडिरहेको छ। कोही हुनुहुन्छ नि हाम्रो भाइलाई सम्पर्क गर्नु ल, उहाँ चाहिँ सिङ्गल हुनुहुन्छ। यता म छु। आज हामी विशेष गरी चाहिँ हजुर होइन, आज हामी दुईजना किन बाहिर निस्किन्छौँ यस्तो जाडो मौसममा, चुपुक्क नसोधिकन किन बाहिर निस्किन्छ भन्ने म हजुरलाई थोरै जानकारी चाहिँ आज हामी दुई दाजुभाइ चाहिँ जाडो सिजन लागेको छ।
लाइभ हो, लाइभ हो।
जाडो सिजन लाग्दा लाग्दा पनि हामी चाहिँ दुई दाजुभाइ बाहिर निस्किनु कारण के थियो भने दुई दाजुभाइ जाडो महिनामा लगाउने पन्जा र ल्यापटप किन्न हिँडेको साथीहरू है। अब हामी नेपाल बसिन्छ, नेपाल गइन्छ,
उताको क्यामेरा बनाउनु त किर्तिपुरको डाँडा थियो, हावाको कतिखेर पुगिन्छ त्यो डाँडामा ल्याएर
किर्तिपुरको डाँडा गएर, ओ त्यहाँ हो किर्तिपुरको डाँडामा बसेर, त्यो डाँडा बसेर ल्यापटप चलाइन्छ, महिनाको 2-4 लाख कमाइन्छ।
त्यो डाँडा हो, त्यो डाँडामा चलाएर आजदेखि हामीले 2 लाख कमाउने चाहिँ सुरु गर्दैछौँ।
अब हामी महिनाको 2 लाख कमाउँछ, 4-5 लाख कति हुन्छ कमाउँछ साथीहरू।
4-5 लाख कति हुन्छ
ल हजुर पनि कोही हुनुहुन्छ भने अब चाहिँ विदेशतिर विदेश बस्न छोडिदिनुहोस् है, आउनुहोस् नेपाल आउनुहोस्। अब हामी कोरिया छोडेर ऊ त्यो डाँडा किर्तिपुरको डाँडा ऊ त्यही अगाडिको डाँडा हो, त्यहीँ बसेर चाहिँ हामी चाहिँ ठ्याक्क त्यहीँ बसेर हामी ल्यापटप चलाइन्छ साथीहरू, किर्तिपुरको डाँडा गएर चलाइन्छ।
आइपुग्यौँ अब हामी। ल टिपेन हौ जग्गा त्यो फल देखाउनु न, टिपेन
हजुर यो फल यो चाहिँ खाम हेर्नु साथीहरू, यहाँ खाम यस्तो मजाले फलेको छ, तर यो खाम टिपेन अहिले साथीहरू, यस्तो मजाले खाम हेर्नु, यो खाम टिपेन अहिले, यो यहाँ खाम फलेको छ तर टिपेन अहिले यो है, किन टिपेन कुन्नि
बिग्रियो नि अब त।
बिग्रियो आउँदा। त्यही भएर चाहिँ हामी चाहिँ दुई दाजुभाइ चाहिँ सरर मिलेर चाहिँ अहिले चाहिँ हामी माओवादी जस्तो भएर, म चाहिँ माओवादी जस्तो देखिन्छ होला साथीहरू। दुईजना मिलेर चाहिँ आज हामी चाहिँ ल्यापटप किन्न जाँदैछ साथीहरू। किन ल्यापटप किन्न भन्दा अब हामी किर्तिपुरको डाँडा बसेर 2-4 लाख कमाइन्छ साथीहरू, त्यसपछि मासु भात ल्याम्म ल्याम खाइन्छ त्यो पैसाले साथीहरू। अन्त्यसम्म हेरिदिनु होला कस्तो लाग्छ हाम्रो भिडियोहरू। अब हामी के के किन्दैछौँ अनि हामी कहाँ जाँदैछौँ भनेर,
सिधै खाले हामीलाई जित्ने रहेछ त जाँडो यार, सिधै खाले जित्ने रहेछ हामीलाई त।
हामी के के किन्दैछौँ कहाँ जाँदैछौँ भन्ने कुरा हजुर सर देखाउने साथीहरू। यता हाम्रो भाइ, यता म, मेरो साइकल अनलक्की उस हुन्छ क्या, कसैलाई फाप्दैन कि, कसैलाई फाप्दैन कि।
हाम्रो दशा त्यो परिवार थियो होइन, त्यो के छ भने फेरि हेराएन नि त, केही पनि हेराएन नि त। आफ्नो आफ्नो समुदायको त्यो लामा पढाउने, के के पढाउने, दशाग्रहहरू हेर्ने हुन्छ नि, त्यो त अहिले हामीले भन्न मिल्दैन होइन, आफ्नो आफ्नो इच्छा हो। तर त्यो हेराउने ओर्ने पनि केही गरेन बिचरा, कस्तो थियो के थियो होइन।
ल है साथीहरू, हामी चाहिँ दुई दाजुभाइ जाडो महिनामा लखर लखर पारामा यस्तो हिँड्दैछौँ। मलाई कस्तो देखेछ माओवादी जस्तो, भिलेन गुन्डा जस्तो देखेछ मलाई न। यता हाम्रो पारस भाइ दामी तरिकाले। हामी चाहिँ अब साथीहरू बाहिर जाँदैछौँ, कस्तो हुन्छ हेरिदिनु होला, अन्तिम समय साथ दिनु होला। मलाई चाहिँ आज गुन्डा जस्तो देखिन्छ, हेर्दा पनि गुन्डा जस्तो देखिन्छ। उता पारस आउँदैछ उताबाट, भनेपछि म यता हेर्दैछु साथीहरू। ब्रेक छैन? ए हाल्ला नि मलाई फेरि। ओके ओके ल साथीहरू, अब हामी सरर जान्छौँ अनि सबै ठाउँमा कता कता जान्छौँ अझ सबै देखाउनेछौँ, हजुर सबै कुरा देखाउने साथीहरूले अन्तिम समयलाई साथ दिनु होला। कस्तो लाग्छ हाम्रो भिडियोहरू हजुरलाई मन पऱ्यो?
तपाईँको त भच्च्याकै राख्छ होइन, भच्च्याकै राख्छ होइन?
हजुर मेरो अँ मैले ब्रेकमा हाल्दिनँ नि त, ब्रेकमा हाल्दिनँ नि मैले त्यो अघि गिरी तेल।
हँ? के
ओके ल साथीहरू जाँदैछौँ बाटो। अब लाउँछ एकछिनपछि लाउँछ त्यो उडे निकै जाडो छ मौसम। जाडो हुँदा पनि छैन।
जाडो छैन,
हात किन रातो भयो त्यस्तो?
हात किन रातो भयो तर ऊ छैन, हातमा पनि चिसो भएको छैन मेरो त।
त्यति जाडो छैन हो र? मेरो यस्तो रातो भएछ त्यो।
आज 7-8 छ।
हिजो -1 थियो।
यो
त्यो अघि आफूले दिएको नि खाम, त्यो त उसमा हाल्छ नि खिम्चीमा।
हाल्छ।
अँ अँ साथीहरू हामी चाहिँ जाँदैछौँ सर।
रस बनाएर
कस्तो हुन्छ हेरिदिनु होला हाम्रो ब्लग, विशेष गरी यता म आज हामी दुई दाजुभाइको यात्रा किर्तिपुरको डाँडासम्म साथीहरू। आज हामी किर्तिपुर डाँडा जाँदैछौँ बिहान बिहान। हामी धेरै बस्दिनँ किर्तिपुरको डाँडामा, 1-2 घन्टा मात्रै बस्छौँ। हजुर खोइ हामी धेरै बस्दिनँ किर्तिपुरको डाँडामा, 1-2 घन्टा मात्रै बस्छौँ। त्यो 1-2 घन्टा बसेर चाहिँ ठ्याक्क ल्यापटप चलाउँछौँ अनि फर्किन्छौँ साथीहरू। 1-2 लाख कमाउँछ फर्किन्छौँ। डाँडा काँडाले गर्दा पनि हाम्रो नेपालको झझल्को मेटाउँछ। हामी चाहिँ नेपालमै छौँ या विदेश छौँ भन्ने बारेमा त्यति एक्ज्याक्टली उस गर्न सक्दैन। खेतहरू हेर्दा पनि त्यस्तै नेपालको जस्तै छ, डाँडा काँडा हेर्दा पनि त्यस्तै छ, घरहरू हेर्दा पनि त्यस्तै देखिन्छ। नेपाल हो कि विदेश हो भन्ने कुरा कन्फर्म छ। तर विकसित भएर चाहिँ यहाँ चाहिँ विकसित भएर चाहिँ हामी विदेश छौँ जस्तो लाग्छ, नत्र चाहिँ नेपाल जस्तै हो। डाँडा काँडा भौगोलिक डाँडाले ओ त्यो पारि देखिराख्नु भएको नि त हो, त्यही हो साथीहरू है। किर्तिपुरको डाँडा है न, किर्तिपुर डाँडा। अब हामी त्यहाँ जाने भनेको किर्तिपुर डाँडामा कस्तो हुन्छ हाम्रो यात्रा।
त्यो डाँडातिर किन जग्गा किनेको भन्थ्यो अरे, भरे भन्दा त यस्तो हुनु लाग्यो अहिले त एमाउन्ट धेरै भाउ बढेर।
अँ हो, भाउ बढेर अहिले हैरान हुन्छ किर्तिपुरमा चाहिँ। अब त्यो हेरेर चाहिँ किर्तिपुर डाँडा डाँडा किनेर राख्नु पर्दो रहेछ है।
रहेछ यार।
हो, अब हाम्रो बाबुबाजेको पनि माथि डाँडा डाँडा आउँछ नि लेक लेकमा, त्यो नबेच्नु पऱ्यो कुनै दिन। त्यसरी भाउ बढ्यो भने त बढिहाल्यो त।
कङ्ग्रेसको चुनावको पछि त भाउ बढाउने सम्भावना हुन्छ नि त फेरि।
अँ त्यसरी गर्दा चुनाव जस्तै उसो भाउ बढ्ने त बढिहाल्यो नि। यस्तो मजाको ठाउँ छ, त्यही माथि उहाँ चाहिँ किर्तिपुरको डाँडामा जाने हामी चाहिँ अब चाहिँ 2-4 लाख कमाउने भनेर हामी हिँड्दैछौँ। अब हामी कोरिया छोड्दैछौँ साथीहरू। किन छोड्यो त कोरिया भन्दा किर्तिपुरको डाँडा जाने हो, त्यहाँ गएर कोरिया छोड्ने हो। अनि उहाँ गएर चाहिँ त्यहाँ आएको 2-4 लाखको पैसाले अब गएर सपिङ गरिन्छ, जम्मा जम्मा मासु भात खाइन्छ, बसिन्छ। साथीहरू हेर्नुहोस् यस्तो दामी दामी ठाउँ छ यता गाउँहरू। हाम्रो यो चाहिँ यो नेपालको जस्तै गाउँ लाउँछ। अनि चाहिँ यता चाहिँ फेरि म छु साथीहरू। आज हामी दुईजना दाजुभाइ साइकलको यात्रा गर्दैछौँ। फेरि पनि निकै साइकलको यात्रा गर्दैछौँ। हामी चाहिँ निकै साइकलको यात्रा, हात रातो भइसकेको छ, तर पनि हामी चाहिँ साइकल यात्रा गर्दा छोडेको छैन साथीहरू। मलाई चाहिँ कस्तो देखेको साथीहरू आज हेर्दा मलाई चाहिँ माओवादी जस्तो देखिन्छ होला। माओवादी जस्तो देखिँदा पनि हजुरले साथ दिनुहुन्छ मलाई। मलाई कसै बोल्न आउँदैन, तर पनि म हजुरलाई यहाँ ठाउँहरू देखाउने भन्ने उसले
यहाँ पनि खाम टिप्दैन त जाँदाखेरि, किन टिप्दैन?
धेरै भएर होला। यो बुटो धेरै वर्ष पुरानो होला हौ परेश भाइ।
यो हेर्नु
यो बुटो यो यता बुटो यस्तो ठुलो छ नि त साथी। यो बुटो हेर्नु कति, यो बुटो कति ठुलो छ हेर्नुहोस् है साथीहरू।
100 वर्षभन्दा माथि छ 200 वर्षको हो यो त।
हेर्नुहोस् यो बुटो कति ठुलो छ हेर्नुहोस् न, कति जरा हेर्नु, त्यस्तो जरा यस्तो डेन्जर छ, तर माथि हेर्नु यस्तो ठुलो छ है।
अलिकति बढ्दैन नि त।
अझै काटेको रहेछ नि त।
यार यस्तो बनाएर संरक्षण गरेर हेर न।
हेर्नु यसो सँगै सँगै राखेको छ साथीहरू। यो बुटोहरू कस्तो दामी राखेको छ है साथीहरू, देख्नुपर्ने यो बुटोलाई। कति धेरै हाँसो साथीहरू हेर्नुहोस् त उहाँ
बिफर होइन।
साथीहरू, हेर्नु उहाँ तल हाँस कति धेरै है।
कति धेरै हाँस साथी उहाँ खेल्दै बसेको साथी, हाँस कति धेरै हाँस खेल्दै बसेछ होइन। यो जाडोमा पानीमा मस्त खेल्दै बसेछ। औ दामी खेल्दैछ हाँस। यो हाँस चाहिँ पालेको होइन भन्छ पारासहरूले चाहिँ खोली हाँस भन्छ। उसो पनि डेन्जर छ नि त अहिले त। यता हामी जान्छ नि त्यो खोला पनि डेन्जर छ अहिले त। यस्तो डेन्जर हाँस साथी। अब हामी चाहिँ यता जान्छौँ ल साथीहरू, हामी यता जान्छौँ साथीहरू। यहाँ चाहिँ को चाहिँ हेन्नोङ जाङ अरे यहाँ यो गाउँको नाम यो यस्तै राखेको हुन्छ प्रायः यहाँ गाउँहरूको नाम ढुङ्गा राखेको हुन्छ, यस्तै राखेको छ।
देख्नुभयो बोडी यतापट्टिको बच्चा उता माउ
यतापट्टि गयो यहाँ। हामी यो बाटो चाहिँ भोलि पर्सि चाहिँ साइकलमा आउनु दामी हुन्छ साथीहरू है। यो साइकलमा चाहिँ आउनु बेलामा दामी हुन्छ साथीहरू। यो बाटो हेर्नु चाहिँ साथी यस्तो छ। भोलि पर्सि चाहिँ यो ठाउँ चाहिँ यस्तो बब्बाल हुन्छ कि साथीहरू।
लाइटिङ पनि छ नि यता बुढा
लाइटिङ रहेछ।
भन्नाले आज ढिँडोको खोजीमा छन् बुढा। मेरो त हल्लियो त मोबाइल सर लागिरहेछन्। रुखहरू यो तरिकाको छ। जाडो सिजन सुरु भयो, रुखको पातहरू सबै झरिसक्यो। ए ए ए ए ए ए दुर्घटना होला है बुढा, म त जान्दैन नि। जब यहाँ त रोकेर फोटो हान्नुपर्छ क्यारे एउटा।
खिचिसकेको थियौँ। फोटोसोटो खिचन गरिसकेपछि हामी दुईजना दाजुभाइ फेरि जाँदैछौँ, प्रस्थान गर्दैछौँ। यस्तो यो हजुर यो भोलि पर्सि यो ठाउँमा हजुरलाई म दामी देखाउनु चाहिँ यो ठाउँमा यस्तो दामी फुल फुल्छ भोलि पर्सि। यो फुल फुल्ने बेला हजुरलाई पनि मन लोभ्याउँछ साथीहरू है। यस्तो यो हेर्नुहोस् जताततै यो फुलै फुल छ। यो चाहिँ नेपालतिर चाहिँ यसलाई पयौँ फुल भन्छ नि, जापानतिर साकुरा भन्छ भने यहाँ चाहिँ के कोत फुल होइन, फतकोत फतकोत भन्छ अरे,
फतकोत फतकोत कोत भनेको फुल भइहाल्यो सबै फुल, फत भनेको चाहिँ यसको।
फुल फतकोत भन्छ अरे साथीहरू यसलाई चाहिँ। भोलि पर्सि यसलाई चाहिँ नेपालतिर पयौँ फुल भन्छ, यसलाई पयौँ फुल भन्छ भने जापानमा साकुरा, यता चाहिँ फतकोत अरे भन्छ अरे। एक्ज्याक्टली यसको नाम पनि थाहा छैन मलाई पनि। तर चाहिँ यो भोलि पर्सि फुल्ने बेला यस्तो निकै नै राम्रो हुन्छ साथीहरू। ल अब हामी चाहिँ अगाडि प्रस्थान गर्छौँ। यहाँ फोटोसोटो एउटातिर फोटो खिचिसक्यौँ, त्यसपछि हामी अगाडि प्रस्थान गर्छौँ साथीहरू। हाम्रो भाइ अब चाहिँ साइकल कुदाउनुलाई रेडी भइसकेको छ। अब उता रेडी भइसकेको छ भने म पनि अब जान रेडी छु। उताबाट पनि साइकल आउँदैछ। निकै नै जाडो छ मौसम आज, घाम लागेको छैन, घाम लागेको छैन, निकै नै आज जाडो छ मौसम। सो हामी बिस्तारै बिस्तारै जाँदैछौँ पनि।
यो कुइरे कहाँ के गर्दो रहेछ? यो कुइरे कहाँ के गर्दो रहेछ?
कसले कुन चाहिँ कुइरे यो साइकलमा जाने खोइ?
त्यो कुइरे अहिले उताको नि त। अस्ति नै पनि त्यहाँ हिँड्दै, अस्ति नै पनि त्यो बजार अगाडि भेटेको थिएँ मैले, त्यही साइकलमै थियो, यही झोलै बोकेको थियो।
त्यसै गरी चाहिँ यतातिर म छु साथीहरू। के के होला नि, के गर्छ होला नि त साथीहरू, कस्तो लाग्छ हजुरलाई हेर्नु होला हाम्रो ब्लग कस्तो लाग्छ? अब हामी चाहिँ हजुरलाई चाहिँ बिस्तारै बिस्तारै अझ बजारतिरको दृश्यहरू पनि देखाउनेछौँ। बजारतिरको दृश्य हामी हजुरलाई सबै देखाउनेछौँ। यो
आमामा हाँस फेरि यहाँ हेर त खोलै खोला हाँस हेरेर छ आज।
ए हाँस त डेन्जर धेरै छ, कति ठुलो भइसक्यो त। अनि यो भोलि पर्सि के हुन्छ, मर्छ कि के हुन्छ?
कहाँ मर्छ हौ?
मर्दैन?
यसको उमेर पुगेपछि मात्रै मर्छ नि बच्चाहरू।
अब भन्छ यिनीहरू यो चाहिँ वर्ष वर्ष टिकिने हो।
लगभग 2-3 वर्ष कति वर्ष बाँच्छ कुखुराहरू जस्तै त हो यो।
अनि यो भोलि पर्सि चाहिँ यो बाढी आउने बेलामा
बढाउने त मतलबै भएन यिनीहरूलाई, पाखा निस्किहाल्छ नि।
कति धेरै हाँस साथीहरू,
बगाउने चाहिँ होइन, बगाउँदै बगाउँदैन फेरि यिनीहरूलाई।
कति धेरै हाँस रहेछ साथीहरू, यहाँ हाँसै हाँस रहेछ। अब हामी चाहिँ लगभग लगभग बजार एरिया आइसकेको छ साथीहरू। बजार एरिया बेसी देखाउँदै यहाँ चाहिँ धेरै जस्तो चाहिँ क्रिस्चियन मस्जिद रहेछ है। ए के भन्छ क्रिस्चियन चर्च धेरै चाहिँ चर्च छ साथीहरू यहाँ।
मस्जिद होइन हौ, चर्च चर्च।
तर यहाँ चाहिँ धर्मको त्यति उस छैन नि, विवाद छैन नि धर्मको बारेमा। यहाँ त सबै कुरा उसो छ। अस्ति मेरो कोठामा 3जना केटी आएको, त्यो कार्ड दिन पाएर आयो क्या, कार्ड त्यो क्रिस्चियनको कि खोइ नेपाली हो भन्दै आउँछ है।
कहाँबाट आइपुग्छ त्यहाँ?
म बाहिरतिर अनि नेपाली हो भन्दै आउँछ नि, त्यो कार्ड दिन आएको, अँ नेपाली हो भनेको त अँ यो पढ्दा ला भन्छ। के रहेछ नि त क्रिस्चियनहरूको त्यो बारेमा यो कार्ड दिन आइरहेको। अनि बेलुका नि आउँछ यस्तो यस्तो हो है, यो दामी हुन्छ यो पढ भन्दै थियो।
यो रुख रोपेको 20 वर्ष कि वर्षको भन्छु यो ठुलो रोपेको छ, छोटेहरूले पनि रोपेको अरे गाउँ समितिले, फेरि थपेछ।
मैले उसो कि यो रोपेको? साथी यस्तो दामी बनाएको छ यहाँ बाटोहरू हुन्छ।
पुलले गर्दा भत्कायो नि त,
ए अँ फेरि सानो रोपेको छ त होइन?
पुलले गर्दा निर्माण गर्दा भत्कायो।
साथीहरू यहाँ चाहिँ पुल बनाउँथ्यो, पुल बनाउने बेला चाहिँ फेरि
कस्तो गरेर रोपेको हौ
यो ठुलो रोप्छ नि यसले त, ठुलो रोप्छ नि।
त्यही त हेर्नु न,
साथीहरू यहाँ यस्तै रोप्छ हेर्नु, यहाँ चाहिँ फुल रोप्नु ए के अरे यो बुटो रोप्ने बेला यो अघिको फुल हो यस्तै रोप्छ। अनि यसको जरा चाहिँ यसलाई कतै कतै नहल्लियोस् भनेर यसरी बाँधेको हुन्छ, यसलाई सुरक्षित गरेर साथीहरू
हेर नरिवलको जट्टा लाएर बिचमा घाउ लाग्छ भनेर यार।
यसरी के हुन्छ कि भनेर यो फुलहरूलाई चाहिँ, यो फुललाई चाहिँ के हुन्छ कि भनेर यसरी नरिवलको जट्टाहरू लगाएर यसरी सुरक्षित तरिकाले रोपेको हुन्छ।
पुल पनि देखाइदिनु नयाँ सानो नगरको पुलै फेरि खोलाको भन्दा
तर अनि यो नयाँ पुल हो, यो चाहिँ सानो सानो पुल हो। हेर्नुहोस्
नयाँ हालेको हो कि
यस्तो दामी पुल बनाएको छ। तर चाहिँ यहाँ यस्तो दामी बनाएको छ पुल पनि साथीहरू। यहाँ यो पहिला यहाँ पुल थिएन।
पहिला उता जाउँ हेर बुढा, खोलै खोला जाउँ पर, ऊ छ पार्क छ पर, पारिपट्टिबाट ऊ पल्लो पुलबाट पुग्छ, ट्रामोलिनमा घुम्ने पार्क क्या।
यहाँबाट जान्न? ओके ल हामी ओके आज हामी चाहिँ यहाँ नयाँ पुल उद्घाटन गर्ने हामी दुईजनाले। अन्त अरूले गरिसकेको बाटो हो, तर हामीले उद्घाटन गरिसक्यौँ।
पौडेलले
यहाँ फेरि पनि हामीले चलाउँदैछौँ, यात्रा गर्दैछौँ साथीहरू। अब यहाँको हामी हजुरलाई देखाउने कोसिस गर्दैछौँ। यता महाराजले चाहिँ यतातिर कहाँ पार्क छ दाइ भन्दै हुन्छ, त्यतै जान्छौँ हामी। हाम्रो मिसन कता कता पुगेछ। निकै नै आज अलिकति मलाई जाडो लागिरहेको छ साथीहरू। हाम्रो भाइले चाहिँ जाडो लागेको छैन भन्दैछ, तर मलाई निकै नै जाडो लागेको छ आज। तर कपडा पनि मैले घरमा यसरी लगाएको छु, फेरि कपडा पनि मैले धेरै लगाएको छु, न्यानो न्यानो कपडा लगाएको छु, तर पनि मलाई जाडो भएको छ। किन जाडो भएको नि I don't know. अन्त साथी मेरो शरीरलाई त्यस्तो भएको जस्तो लाग्छ, मलाई महसुस भएको जस्तो लाग्छ। अब घर जाम्मा ढेँडो खाइन्छ, ढेँडो पाएन भने भात खाइन्छ अनि फर्किन्छ साथीहरू। हामी चाहिँ केही थिएन आज हाम्रो उद्देश्य। यतातिरको बाटोहरू यस्तो दामी छ साथीहरू। कताको पार्क भनेको?
यो पल्लो पुलबाट उता हौ,
ए त्यो पल्लो हामी एकचोटि कसै गएको छैन हो?
यतापट्टि गएको छैन।
ओके यो पुलसम्म त आएको थियो हामी होइन? पुलसम्म अस्ति हामी त यता कहाँ त्यो फुल हेर्न जाने भनेर आएकै होइन? यहाँ चाहिँ बाहिर यात्रीको साथीहरू हेर्दाखेरि निकै उस छ। अब हामी चाहिँ निकै यो बजार एरियातिर आइपुगेको छौँ साथीहरू। हजुरले देख्न सक्नुहुन्छ हामी निकै बजार एरियातिर आइसकेका छौँ। यहाँको ठाउँहरू यस्तो दामी बनाएर पेन्टिङ गरेर राखेको छ, भित्ताहरूमा यस्तो चराहरूको पेन्टिङ राखेको छ, यस्तो दामी दामी पेन्टिङ गरेको हुन्छ। यहाँ चाहिँ आर्ट्सहरू यस्तो दामी हुन्छ, हेर्नुहोस् है, आर्ट्सहरू यस्तो दामी दामी बनाएको हुन्छ। यता चाहिँ अर्को पुल यसो छ, फेरि यो पुल यता पुल छ साथी। पहिला हामी चाहिँ यो पुलभन्दा यता जान्छौँ, अहिले योभन्दा अगाडि पहिला हामी यता जान्छौँ।
यहाँबाट
ए यहाँबाट यस्तो दामी ठाउँ रहेछ। त्यो त साइकल लानु दिन्न?
साइकल जाने साइकल हो नि त, काठको पुल हो क्या।
ए
यहाँ उता देख्नुहुन्छ हौ, उताबाट छिर्ने ठाउँ चाहिँ दामी छ। ठुलै पुल हुने, ठुलै पुल हो। उता हेर्नु त,
यस
ए पछि फुल फुलेको बेला खतरा हुने रहेछ नि यो गुलाब फुल,
ए यो दामी हुँदैछ यहाँ त।
चम्का फुल्छ यो फुल।
हामी चाहिँ रङ साइडभन्दा पनि त्यो बाटो हिँड्दा पनि, तर चाहिँ त्यो काठको भएर हामीले जहाँ के अरे साइकल यात्रा गर्न दिँदैनौँ। एकछिन हामी एकछिन यताबाट प्रवेश गर्छौँ त कस्तो रहेछ यहाँ चाहिँ। यहाँलाई हेर्नु साथीहरू, एकछिन यहाँ रोक्छौँ हामी। अनि त्यसपछि म हजुरलाई चाहिँ देखाउँदैछु।
राम्रो छ नि बुढा, पछि फुल फुलेको बेला दामी देखिन्छ।
यस्तो होइन अहिले पनि दामी छ त, यस्तो दामी छ बाटो बाटोमा पनि यस्तो दामी पेन्टिङ गरेको रहेछ।
पछि यो पानी अलिअलि गर्मीमा यो पुरै पानी छोड्छ क्या, फोहोर आउँछ।
हो र यो माथि? हेर्नु साथी यहाँ यस्तो दामी रहेछ। यहाँ बाटोमा पनि कस्तो मजा मजा पेन्टिङ गरेको रहेछ हेर्नुहोस् न। यहाँ चाहिँ यस्तो मजाको पेन्टिङ गरेको छ बाटो बाटोमा पनि।
पुल फेरि 100-100 मिटरको फरकमा छ, त्यहाँ छ, त्यो 100 मिटर पनि छैन होला, त्यहाँ छ, त्यहाँ फेरि पर पनि छ फेरि।
के पुल? पुल त्यहाँ पनि पुल हेर्न, पुल यहाँ पनि छ नि। यो भोलि पर्सि यो गर्मीमा चाहिँ यहाँ सबै यो पानी छोड्छ अरे।
के गर्नु यार नेपालमा।
अब पुल त्यहीँ पनि छैन, 100-100 मिटरको डिस्टेन्समा पुल छ। नेपालमा भएको भए एउटा पुल बनाउन पनि गाह्रो हुन्थ्यो। यहाँ त यस्तो मजाले विकसित गराएको भएर होला यस्तो दामी बनाइन्छ। यस्तो मजाले हेर्नु, यस्तो हेर्दै देख्ने कस्तो के अरे मनै लोभ्याउने जस्तो देखिन्छ साथीहरू यो ठाउँ। यस्तो दामी देखेको ठाउँ छ साथीहरू हेर्नुहोस् है।
त्यसै गरी आज हामी यता दुईजना दाजु यतातिर चल्दैछौँ। दुई हामी दाजुभाइको यात्रा निकै नै राम्रो छ भयो। आज एकदम रमणीय ठाउँ आइपुगेको छौँ। आज हामी यहाँ चाहिँ खाना खाने भनेर आएको छौँ। खास हामी किर्तिपुरको डाँडा, किर्तिपुरको डाँडामा चाहिँ डोसेला छ, त्यहाँ चाहिँ त्यहाँ बसेर चाहिँ महिनाको 2-4 लाख कमाइन्छ भन्थ्यो त्यो डाँडामा।
म चाहिँ अब ल्यापटप लिएर गइहाल्ने हो।
अब चाहिँ हामी गइहाल्ने त्यो डाँडामा जाँदैछौँ हामी। निकै गाह्रो छ त्यो ठाउँ जानलाई पनि। यस्तो रमणीय ठाउँ साथीहरू कस्तो लाग्यो हजुरलाई हेरिदिनु होला। यो ठाउँ हजुरलाई मनपर्छ भने अवश्य लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि नयाँ साथी कोही हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। म हजुरलाई यो दामी बाटो देखाउने साथीहरू। ल साथी, यो बाटो हेर्ने बाटो। त्यसै गरी ठाउँ ठाउँमा चाहिँ फोटो भनेर राखेको छ। फोटोको लागि होला यो। यो फोटोको लागि हो, हो कि फोटो हो कि फोटो खिच्नुको लागि हो कि यो राखेको?
रहेछ रहेछ,
फोटो खिच्ने, यस्तरी फोटो खिच्नु लागि यस्तो दामी देखाउँदैन। यहाँ पनि क्यामेरा अनि यस्तो फोटो देखाएको छ, तर चाहिँ फोटोको लागि राखेको आर्ट छ। यस्तो दामी दामी देख्न सकिन्छ।
पर पनि छ।
यहाँ पार ठाउँ ठाउँमा छ। 10-10 मिनटको डिस्टेन्समा होला सबै ठाउँमा छ। यस्तै ठाउँ देख्न सक्नुहुन्छ हजुरले। अब हामी यहाँ चाहिँ एउटा दुईवटा फोटो खिच्ने गर्छौँ। हेर्नुहोस् साथी, यो पुल यहीँ छ।
यो पुलबाट पल्लो पुल पनि देखिन्छ। यो घुमाएर राखिदिनु त समुद्र पारीको सुसाजाङसहित।
यो चाहिँ यस्तो भयो। त्यसपछि यो सरर भयो, यो बजार भयो, यो बजार एरिया हो भनेपछि त्यसपछि चाहिँ यहाँ चाहिँ 50,
यो चाहिँ पानी जहाज राखेको छ यहाँनिर बिचमा पानीमा चाहिँ, त्यो पानी जहाज हो सानोतिनो।
त्यसपछि त्यहाँ कति छ, 100 मिटर, 100-150 मिटर छ होला। त्यस अर्को पुल सुरु, अर्को पुल भइसकेछ फेरि।
पल्लो त्यो निलो हेर हौ, त्यो पनि अर्को पुल हो, यो अर्को पुल, त्यो अर्को पुल, ऊ त्यो पिल्लर देखेको छ त्यो अर्को पुल, ऊ त्यो पर पल्लो पिल्लर देखाएको छ।
अनि पुलै पुल छ कि यहाँ। यहाँ त कति धेरै पुल पुलै पुल छ साथी। म त्यहाँ मुनिबाट देखाउँछु। वहाँ पनि पुलै छ, पुलै पुल साथी, कति धेरै पुल छ यहाँ त क्या।
त्यो दुईवटा अर्कै डिजाइन रहेछ, त्यो अर्कै डिजाइन रहेछ।
पुलै पुल छ क्या, यस्तो मजाको पुल पुल छ। त्यहाँ चाहिँ यहाँ चाहिँ पार्किङहरू स्थल छ भने पार्किङ स्थल, पार्किङको साइडमा उन्दुङ गर्ने ठाउँ, एक्सर्साइज गर्ने ठाउँहरू पनि छ। निकै नै सुविधा गराएको छ यहाँ ठाउँ साथी ठाउँहरूलाई। अब हामी चाहिँ यहाँ चाहिँ
ऊ त छ पानीको फुहारा खतरा हान्छ नि पछि।
अस्ति नै भनेपछि हामी चाहिँ एकचोटि हेर्न आएको यही रहेछ, यही हाने रहेछ होइन। एकचोटि हामी त्यो उता थियो, एकचोटि आएको थियो यहाँ।
उता चाहिँ थियो, उता थियो, उतापट्टि अलि आइपुगेन।
ल साथीहरू, यस्तो दामी ठाउँ छ यो। हेर्नुहोस् यस्तो, हेर्नु साथीहरू, हजुर यो कस्तो लाग्छ, के जस्तो लाग्छ हजुरलाई यो? हेर्नुहोस् यस्तो दामी देखिन्छ साथीहरू। हेर्नुहोस् के जस्तो लाग्छ हजुरलाई यो भन्नुहोस् त ल, के जस्तो लाग्छ भन्नु साथीहरू। हेर्नुहोस् के जस्तो लाग्ला, हेर्नुहोस् है यो के जस्तो लाग्छ। यो लास्टमा केही नभएर साथीहरू, यो चाहिँ एउटा बाटो हो है। यो बाटो यस्तो छ बाटो। हेर्नुहोस् है यो बाटोमा यहाँ यस्तो भयो नि, फेरि त्यसपछि एक ठाउँ उता गएपछि फेरि यहाँ पनि यस्तै छ, यस्तै बाटो छ। सबै ठाउँ यही अलग अलग छ। मैले जान्छु यहाँ चाहिँ एउटा चाहिँ यस्तो एउटा चाहिँ उस चाहिँ ठाउँको नाम चाहिँ साङयाङ माउल। त्यहाँ चाहिँ यस्तो ठाउँ फेरि त्यहाँ छ, त्यहाँ अलग अलग चाहिँ एउटै छ। म हेर्न जान्छु देखाउँछु सबै ठाउँ। यहाँ चाहिँ अलग रहेछ साथीहरू, यहाँ अलग रहेछ, यहाँ चाहिँ अलिकति अलग रहेछ। यहाँ हेर्नु साथी, यहाँ चाहिँ अलिकति अलग रहेछ। यहाँ फोटो यहाँ माथितिर चाहिँ पानी झर्दै गरेको झर्ना रहेछ, माथि गएर झर्दै गरेको झर्ना रहेछ भनेपछि यो झर्दै गरेको झर्ना हो भनेपछि अब उतापट्टि अर्को ठाउँ के छ हेर्नु अझ म यो ठाउँ सबै देखाउँछु है। हजुरले यो अर्को फेरि के छ यतापट्टि भन्दा म हजुरले सबै कुरा देखाउने छु यता। त्यही साथीहरूले के के छ सबै कुरा देखाउने छु। हजुरलाई कस्तो लाग्छ यो ठाउँ? यहाँनिर काठ यस्तो मजाले काठलाई यस्तो बनाएको छ। यो काठ भयो नि, यस्तो मजाले चाहिँ बुटो यस्तो मजाले बनाएको छ। यसको महत्त्व बुझ्नु होला साथीहरू, यो किन यसरी बनायो त भने यो बारे यसको बारेमा बुझ्ने होला। त्यसै गरी उता अर्को पनि छ। यो फोटो सेसनको लागि राखेको साथीहरू, यो फोटो सेसनको लागि यस्तो राखिएको छ। अब यहाँबाट चाहिँ यता अर्को पनि छ। यहाँ चाहिँ के रहेछ हेर्नु साथीहरू है। ल हेर्नु साथी, यहाँ फेरि के रहेछ यो एक्ज्याक्टली, त्यो एक्ज्याक्टली यसको बारेमा मैले थाहा पाउन सकिनँ साथी, यो चाहिँ थाहा पाउन सकिनँ मैले है साथीहरू। ल यो चाहिँ यस्तो छ, अनि यहाँ यस्तो छ साथीहरू, हेर्नुहोस् है यहाँको यस्तो ठाउँहरू। हजुरलाई कस्तो लाग्छ यो ठाउँ?
पार्कमा जाने भन्छन् अरे उसको
जहाँ गए भयो
होमसङको।
यस्तो दामी बाटो छ यहाँ, यस्तो दामी बाटो छ। तर चाहिँ यसको चाहिँ हामीले चाहिँ अर्थै बुझेन साथी। भिडियो त बनायो तर हामीले यसको अर्थै बुझेन है। अब भिडियो त अलिअलि बनायो हामीले यसको बारेमा, तर चाहिँ हामीले यसको अर्थै बुझेन साथीहरू, किनकि हामी खिच्न जानेनौँ कि हामी एकदम धेरै ट्यालेन्ट भएर यसो खिच्न जाने। यो बाटोमा यस्तो यस्तो राखिदिएको छ आर्ट्सहरू, तर चाहिँ हामीले यसको बारेमा बुझेनौँ कि साथीहरू। त्यही भएर
म आउँछु यहाँबाट खिच्दैछु।
हामी चाहिँ यतिसम्मको अबुझ रहेछ कि भन्ने थाहा भयो। हामी यहाँ एक घन्टा बितायौँ, तर एक घन्टा बिताएर हामीले यो बारेमा, यो आर्ट्सहरूको बारेमा हामीले खासै केही नलेज पाएनौँ। यो किन पाएन भन्दा हामी एकदम दिमागवाला भएर चाहिँ हामीले यो आर्ट्सहरूको बारेमा नलेजै पाएन। हेर्नुहोस् यस्तो दामी दामी आर्ट्सहरू छ यहाँ होइन, तर चाहिँ हामीले यो बारेमा चाहिँ के हो भन्ने कुरा हामी एक्ज्याक्टली चाहिँ यो बारेमा हामीले थाहा पाउन सकेन। हामीले अलिअलि उस्तो बनायौँ, अलिअलि भिडियो त बनायो, तर चाहिँ भिडियो के बनायो भन्ने कुरा हामी आफूलाई थाहा भएन साथीहरू है। हेर्नुहोस् हाम्रो भिडियोहरू चाहिँ थोरै थोरै क्लिप त छ, तर चाहिँ हामीले यो भिडियोमा के बनायो त नि भन्ने बारेमा हामी आफूले बुझेन साथीहरू है। हामी चाहिँ घन्टौँसम्म यहाँ बसेँ, तर यस्तो मजा मजाको ठाउँहरू यस्तो आर्ट्सहरू गरिदिएको छ है, तर चाहिँ हामीले चाहिँ यो बारेमा चाहिँ हामी केही पनि बुझ्न सकिएन साथीहरू है। सो कसैले यो बारेमा चाहिँ कोही जानकारी हुनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला, हेरिदिनु होला, साथ दिनु होला। अनि हजुर हामी हजुरलाई पनि यसको बारेमा चाहिँ ए यस्तो रहेछ भन्ने अर्कोचोटि आउँदाखेरि हामी यसको बारेमा अवश्य पनि बनाउनेछौँ। जस्तै यहाँको भित्ताहरूमा यस्तो मजा मजा आर्ट्सहरू गरेको छ, भित्ताहरूमा पनि यस्तो मजा मजाको चित्र बनाइराखेको छ। यो यस्तो हेर्नुहोस्, यस्तो मजाको फुलहरू अनि मान्छेको चित्र यस्तो दामी बनाइदिएको राखेको छ है साथीहरू। यो ठाउँ यस्तो बनाएको छ, हेरिदिनु होला कस्तो लाग्छ हजुरलाई पनि।
लो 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 क्रस गर्न आँट्यो है, लो है लो है लो है लो डुरी अलि मजाले है, चिप्ले झर्छ है तल फेरि। पर राखेको छु त्यहाँ।
हामीले हालेन नि, के हाल्यौँ? तर यता कता गयो मेरो भाइ, कता गयो पारस भाइ, बिर्सेँ मैले। यतै गयो, यतै गयो होला जस्तो लाग्छ मलाई। हो यतै गएछ ल। यताबाट हामी चाहिँ अब टक्क हामी चाहिँ खाना खान जान्छ। यताबाट टक्क हामी खाना खान जान्छ साथीहरू है। यहाँबाट चाहिँ म टक्कै खाना खान जान्छु साथीहरू है। ल साथीहरू, अब यहाँ चाहिँ हाम्रो चाहिँ म चाहिँ अघि किर्तिपुरको डाँडामा बसेर कमाएको पैसाले चाहिँ अब म चाहिँ खाना खान जान्छु साथीहरू। हामी चाहिँ अब चाहिँ किर्तिपुरको डाँडामा बसेको पैसाले चाहिँ खाना खान जान्छौँ साथीहरू है। टन्न खाना खान्छौँ अनि फर्किन्छौँ साथीहरू है। जुन अघि हामी किर्तिपुरको डाँडा बसेको थियौँ नि, किर्तिपुरको डाँडामा चाहिँ बसी बसी 2 लाख कमाइयो। त्यही 2 लाखको पैसाले चाहिँ अब हामी चाहिँ खाना खान जान्छौँ। अब हामी खाना खानतर्फ लागेछौँ। सो यहाँ आइसकेको छ, नमस्ते रेस्टुरेन्ट आइसकेको छ। ए यहीँ पो रहेछ त, कहाँ राख्यौँ त?
कहाँ राखौँ होला?
यहीँ पो रहेछ। रेस्टुरेन्ट पुगेछौँ, नमस्ते रेस्टुरेन्ट, नमस्ते नमस्ते रेस्टुरेन्ट पुगेको साथीहरू। नमस्ते रेस्टुरेन्ट पुगेको। अब हामी चाहिँ ढेँडो छ कि छैन सोध्छौँ, त्यसपछि हामी खाना खान्छ साथीहरू। बन्द छ? तान न, यो हो, यो के हो? तान न। ल साथीहरू, हामी चाहिँ आइ त यो चाहिँ खाँदै साथी यस्तो दामी खान्छ। मलाई फेरि यही मनपर्छ साथीहरू। हजुरलाई कस्तो मनपर्छ? मलाई यही।
ढिलो टाँसेछ पर, ढिलो टाँसेछ पर। त्यो के हुनु?
त्यही भन्नु
तामा कता रहेछ यार? के हो यो?
त्यो पनि त तामा रहेछ, एकदम तामा भयो साथीहरू।
तामा रहेछ।
अब चाहिँ यो चाहिँ पछि खाऊँ है, पहिला भात खाऊँ है, सेलाउँछ। ल साथीहरू, म खाना सुरु गरेँ साथी। ल यहाँ घिउ पनि रहेछ, म चाहिँ खाना सुरु गरेँ साथीहरू है। गुन्द्रुकको
यहीँ बनाएको जस्तो छ।
ल साथीहरू, म चाहिँ खाना सुरु गरेँ। बोका बोकाको मान्छे त बोका रहेछ क्या हो।
अस्ति भट्टैले भन्दै थियो, ए हिजो ऊ भन्दै थियो क्या,
दुईजना चाहिँ यस्तै खाँदै साथीहरू। के भन्दै थियो भट्टेले?
खसीको मासु खान त जानुहुन्थ्यो, आजभोलि बोकाको पकाउनु थालिरहेछ यार, पहिले बास्ना आउँदैन थियो, अहिले बास्ना आउनु थालिरहेछ भन्दै थियो।
त्यही साथीहरू, हामी चाहिँ यस्तै नै यो चाहिँ हामी यो खाना खाएको पछि चाहिँ हामी चाहिँ त्यो के किर्तिपुर डाँडा होइन, किर्तिपुर डाँडाबाट कमाएको पैसा साथीहरू।
त्यहाँबाट कमाएर ल्याएको तिमीले।
किर्तिपुर डाँडामा चाहिँ ल्यापटप चलाएर, ल्यापटप चलाएको अघि 2 घन्टा ल्यापटप चलाएर आउँदो रहेछ यसरी।
खाना खान पाउँदैछ लम्मा खाइयो।
आएको।
भिडियो हो अहिले पछि हाल्ने हो। किर्तिपुर डाँडामा
लाइभ राम्रो कि भिडियो बनाएर मजाले हाल्न सक्यो भने राम्रो
भिडियो राम्रो। किर्तिपुर डाँडामा चाहिँ ड्याममा जाने हो, बसेको 1-2 घन्टा बसेको यति खाना पुग्दैछ। अब चाहिँ नेपाल फर्किने साथीहरू, अब म नेपाल फर्किने साथीहरू, बस्दिनँ म कोरिया, अब नेपाल फर्किन्छु।
तपाईँले त यहाँ पनि किर्तिपुरको डाँडा बनाइसक्यो नि त।
अब म बस्ने साथीहरू, फर्किन्छु म नेपाल। साथीहरू अब म चाहिँ
दाइ पनि स्याङ्जाको काङ्ग्रेसी, गगन थापा पनि अब के हो त्यो चाहिँ उनीहरूको त्यति थाहा छैन। अब कहिले सूर्यमा भोट हाल्नुपर्छ, कहिले माओवादीमा भोट हाल्नुपर्छ। अब काङ्ग्रेसले फिक्समा भोट हाल्नलाई अनुरोध गर्दैन, त्यसले गर्दा ऊ चाहिँ अब के भन्नु त्यसलाई चाहिँ।
म अब चाहिँ पुरा रूपमा स्वतन्त्र के रासोमा रासोमा जिन्दाबाद साथीहरू।
रमाइलो धनराजको छिमेकी, धनराज गुरुङको छिमेकी, धनराज पनि स्याङ्जाकै हो होइन। अब चाहिँ धनराजलाई भोट नहाल्ने अरे, अब रासोपालाई भोट हाल्ने अरे।
अब त लात हान्ने धनराजलाई लात हान्ने हो। साथीहरू आउनुहोस् है, रमाइलो गर्नुपर्छ। जिन्दगी दुई दिन यस्तै त नि, खाने हो रमाइलो गर्ने हो।
अझ के भयो आइतबार होइन?
आज आइतबार। साथीहरू निकै मिठो हुँदो रहेछ किर्तिपुरको डाँडामा कमाएको पैसा खाना चाहिँ। नेपालको जनता भेडा हो कि नेता भेडा हो थाहा छुट्याउन सकिनँ। खै जे भन्यो भने पर्र ताली पर्काउँछन्। हो वास्तविक
हेर्दै जानु 84को चुनावमा पनि एमाले काङ्ग्रेसै हो टपमा।
खै के हो कि के हो,
अझै गाह्रो छ रासोपालाई, अझै गाह्रो छ। जनताहरू बुढाबुढीहरू कोही कोही मात्रै नभए आफ्नो पार्टी छोड्दै छोड्दैन कि।
बुढाबुढी छोड्दैन हो। के भयो नेपालमा? मर्न लागिसक्यो अझै पनि पार्टी छोड्दैन। म चाहिँ ढिँडो खाँदैछु साथीहरू। भाइले चाहिँ आज ढिँडो नखाने अरे भनेर भात खाँदैछ। म चाहिँ ढिँडो खाँदैछु किनकि ढिँडो खाने ड्याममा हुन्छ नि। म चाहिँ ढिँडो लभर, ढिँडो जति पनि खाइदिन्छु मैले। भाइले चाहिँ ढिँडो खाँदैन, भाइलाई चाहिँ भात चामल भए हुन्छ। बट्टा भएर कहिले आएको यहाँ?
अस्ति नै कहिले भाउजू अब आएको हुनुहुन्थ्यो।
अनि अस्ति कम्पनी गएको ठिक भएछ?
कहाँ हुन्छ होइन, छैन अरे।
त्यस्तै छ अरे।
जाडोभरि हुन्न भन्छ, केही थाहा छैन। पहिल्यैदेखि थियो अरे क्या त्यो पिआरएस के के चल्छको त्यो, अनि सालैपछि आइहाल्छ भन्थ्यो, हो कि होइन थाहा छैन।
एक दिन आएको कारण के थाहा छ? किन म त्यस्तो हुनु कारण सँगसँग नगरेर हो। सुसी हान्दैन नि त फ्युचरमा।
त्यो पनि होला।
अहिलेसम्म फ्युचरमा के अरे सुसी हान्दैन भन्छ।
बुढी मान्छेमा त हान्दैन अरे।
अनि कहीँ सुक्सा हानेर हाम्रो सबै सुसी हान्नुपर्छ। त्यसो होइन त हाम्रो त
अस्ति टक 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 बनाउनुपर्छ नि हामी त, टक टक बनाएर अनि त्यो सोझो बाक्लै त्योले छरेर होइन, अनि फेरि त्यो उभाएर मात्रै हाल्छ नि मुसलमानले त, खन्दुङहरू बालेर ठुल्ठुलो उभालेर।
अनि क्लियर बनाएर हान्नुपर्छ त। अँ किन केही लापरवाही भएर हो कि यिनीहरूको यस्तो भएको। खाना खाना खाना
अलिकति खाने, तपाईँ पनि खाने हो? खाँदा खाउँ न अलिकति।
अहिले तुम्बा खानु परेन।
तुम्बा घुमेर आएर खाउँ नि त फेरि।
कहाँ घुम्नु जाने अब?
सपिङ गरेर त्यो के किनेर आएर। पर्दैन अहिले त अनि।
त्यही घुमेर आएपछि खाने तुम्बा त्यो पनि हुन्छ। मलाई त ढिँडो चाहिँ भयो, यो खानु परेन, यो खानु पऱ्यो। त्यसपछि
म पनि त अगाएको रहेछ नि त खाना त। तपाईँ खानु नखाने?
मलाई भयो, मलाई भयो। म योभन्दा धेरै खाँदैन। म चाहिँ अहिले चाहिँ
अगायो।
अगाएको यो के शरम मानेको हो? साथीहरू, मैले चाहिँ
अब गएर ससुराली बनाएर ससुराली जानु छ, शर्मा आयो भने त बर्बाद भइहाल्छ नि। बानी हुँदै गर्नु पर्यो बाहिरको भात खानु पनि।
गाह्रो छ। त्यो म अहिले खाने कि पछि आएर खाने भन्नु, अहिले खाने भन्नु, अहिले भन्नु, म बहिनीले रेडी गर्न लागि हुन्छ अहिले।
अहिले खाने र?
अहिले के पछि आएर खाने भन्नै
खाने खाउँ। यो सक्नु पऱ्यो नि बुढा।
अगाइसक्यो त्यही त, एकछिन नबनाउनु भने बहिनीले भन्नु न बहिनीले।
बनाउँदैन अहिले।
दुईवटा दुईवटा निकालिराखिदियो।
अहिले बनाउँदैन। भात खाऊ, भोलि सक्छ भने अलिकति।
भयो, योभन्दा धेरै खानु न। भातभन्दा ढिँडो धेरै उस हुन्छ नि त।
ढिँडो त छैन नि होला, ठिक्क बनाएको होला।
ढिँडो त ठिक्कै बनाउँछ पुरा। साथीहरू, एकदम मिठो गरी खायो ढिँडो, प्रकाश भाइले भात। अब चाहिँ हामी चाहिँ योभन्दा धेरै खाने होला, रक्सी पनि जिउँदैछ।
यो नयाँ हुनुपर्छ चाहिँ बरु।
बरु यो नल्याएकन सुरुमा तुम्बा हाल्नु पर्दैन।
रहेछ।
साथीहरू, निकै नै मिठो भयो यो किर्तिपुरको डाँडामा बसेर खाएको, पैसाले खाएको यो।
तपाईँको सबैभन्दा प्यारो नेता गगन थापा होइन?
हुन्छ त्यसका बारे बाख्रा चोर, बाख्रा चोर। त्यति नै रिस उठ्छ आजभोलि त यार। किन हो यार, एउटा कुरा पनि सत्य लाउँदैन उसको त।
सत्य बोल्छ भए पो लाग्नु त, बोल्दै त बोल्दैन अनि।
नामै त बाख्रा चोर यार।
पहिले संसद भवनमा बुढो भुरिन्थ्यो, कहाँको कति खाएको प्रमाण पेस गरौँ भन्दै खाली पेपर देखाएर हो पो क्यार हौ भनेको, यतिको मान्छेले बोलेको होला पनि हौ भनेको छ भरे भन्दा त रहेनछ नि।
खाली पेपर रहेछ त्यो त।
भए त यत्रोमा निकालिहाल्थ्यो नि, यत्रो यत्रो 2 महिना भइसक्यो अनुसन्धान गरेको।
ल साथीहरू,
म त हो पो रहेछ क्यार, खाएकै रहेछ क्यार भनेको होइन रहेछ लास्टमा त।
अहिले मलाई कन्फर्म थाहा थियो त्यसको बोलीमा। ल साथीहरू, मिठो गरी खाइयो। अहिलेसम्म हेरिदिनु भयो त्यसमा धेरै धेरै धन्यवाद। मिठो गरी खाइयो।
त
त्यो नबनाउनु भन्नु बहिनीलाई अब एकछिन।
बनायो भने हान्ने, बनाएको छैन भने एकछिनमा खाउँला।
ए बुढा, सकिन्न। अब यो पनि छ, तुम्बा पनि छ, कि यो खोल्दै भन्नु यहाँनिर हो। हेर्नु न, यो पनि छ, तुम्बा पनि खाँदा हुन्छ। अब चाहिँ कति बेला खाएर भ्याउने हो, अगाइसक्यो, गाह्रो छ हामीलाई।
कति बज्यो यार? गएर सुत्ने भनेको त।
8 बजे चाहिँ बल्ल।
12 बजी वहाँबाट हिँड्यो भनेपछि
2:15 भयो।
त्यत्रो गइसक्यो होइन?
ल साथीहरू, अन्तिमसम्म हेरिदिनु त्यसको लागि धेरै धन्यवाद। अब हामी यो खान्छौँ, यो खाएर यो पनि खानु छ, त्यसपछि बल्ल चाहिँ हामी चाहिँ बिदाई माग्छौँ यहाँबाट। अहिलेसम्म हेरिदिनु त्यसलाई धेरै धेरै धन्यवाद। Bye bye, see you never, see you next vlog. अहिलेसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मेरो च्यानललाई मनपर्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला।